चीन र नेपाल सरकारको चाहिँ प्रतिनिधित्व समेत रहने र यस मेकानिजमले चाहिँ उद्धार कार्यलाई थप छिटो चाहिँ छरितो चाहिँ प्रभावकारी बनाउन काम गर्नेछ। र आरोहणको चाहिँ संस्कृति प्रवर्धन एउटा चाहिँ उनीहरूको कल्चर सेक्सन थियो। त्यसमा चाहिँ अब यसमा नेपाल पर्वतारोहण सङ्घको चाहिँ सिचुवान स्वशासित क्षेत्र खेलकुद महासङ्घ बिच आरोहण संस्कृतिको प्रवर्धन गर्ने सहमति भएको छ। यसका लागि दुई चाहिँ निकाय मिलेर संयुक्त रूपमा नेपाल माउन्टेनियरिङ कल्चर सेन्टरको चाहिँ स्थापना गर्ने सहमति भएको छ। दुई निकायको चाहिँ आफ्नो र दुवै पक्षको चाहिँ आरोहण संस्कृतिको प्रवर्धन गर्ने र प्रवर्धन गर्ने मद्दत गर्ने सहमति भएको हो। 3 नम्बर बुँदा हाम्रो एउटा छ पर्वतीय वातावरण संरक्षण। नेपाल पर्वतारोहण सङ्घ र सिचुवान स्वशासित क्षेत्र खेलकुद महासङ्घ बिच पर्वतीय वातावरण संरक्षण गर्न सहकार्य गर्ने पनि सहमति भएको हो। र विशेष गरी दुवै देशको चाहिँ सीमा क्षेत्रमा रहेको सगरमाथा क्षेत्रको वातावरण संरक्षणलाई विशेष प्राथमिकता दिएर काम गर्ने सहमति भएको छ। साथै सगरमाथा लगायत हिमालहरूको चाहिँ आरोहण जाने आरोहीहरूको चाहिँ थप जिम्मेवार बनाउँदै हिमाली वातावरणको संरक्षण गर्ने काम गरिनेछ। अर्को एउटा चाहिँ बुँदा 4मा चाहिँ आरोहण सम्बन्धीको जनशक्ति उत्पादन। आरोहण क्षेत्रमा अनुभवी जनशक्ति उत्पादनमा वर्षौँको इतिहास कायम रहेको नेपाल पर्वतारोहण सङ्घले यस कार्यको चाहिँ निरन्तरताको लागि सिचुवान स्वशासित क्षेत्र खेलकुद महासङ्घ बिच सहकार्य गर्ने सहमति गरेको छ। यसका लागि सिचुवान स्वशासित क्षेत्र खेलकुद महासङ्घले उच्च स्तरको चाहिँ पर्वतारोहण तालिम लिनको लागि उनीहरूका आरोहीहरूलाई नेपाल पठाउनेछ। साथै सम्झौता कार्यान्वयनको लागि चीनतर्फबाट, अब यो हामीले सम्झौता मात्रै भएन, यसलाई इम्प्लिमेन्ट पनि गर्नु पर्यो। इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ हामीले के प्रस्ताव राखेका छौँ भने यो सम्झौतालाई चाहिँ कार्यान्वयन गर्नको लागि चीनको तर्फबाट सिचुवान स्वशासित क्षेत्र जनसरकार, सिचुवान स्वशासित क्षेत्र खेलकुद महासङ्घ र नेपालको तर्फबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पर्यटन विभाग र नेपाल पर्वतारोहण सङ्घको प्रतिनिधि रहने गरी एउटा संयन्त्र निर्माण गर्नको लागि प्रस्ताव गरेको छौँ। र चीनको तर्फबाट यसलाई उहाँहरू आफ्नो तर्फबाट उहाँहरू प्रिपेयर हुनुहुन्छ र उहाँहरू एग्री पनि हुनुहुन्छ। र यस सन्दर्भमा हामीले चाहिँ चीन र नेपालको चाहिँ तपाईँको यो डिप्लोमेटिक रिलेसनको बारेमा अलिकति कुरो गरेको थिएँ। र यो रिलेसनको बिचमा चाहिँ कुरा गर्दाखेरि हामीले अब यो हाम्रो नेक्स्ट इयर 2025मा 70 वर्षमा हामी लाग्दैछ हाम्रो कूटनीतिक चाहिँ सम्बन्ध 2025मा 70 वर्ष लाग्छ। र यो 70 वर्ष, यो 69 वर्षसम्मको बिचमा चाहिँ हामीले के के लियौँ, के के दियौँ भन्ने खालको पनि अलिकति उहाँहरूसँग मैले इन्टरेक्सन गरेको थिएँ। त्यसले गर्दाखेरि अब गर्नु त सहयोग आदान प्रदान धेरै भएको छ, तर मैले चाहिँ दुई चारवटा चाहिँ तपाईँको सेयर उहाँहरूसँग जुन सेयर गरेँ तपाईँहरूसँग भन्नुपर्दा अथवा रिकल गर्नुपर्दाखेरि हामीले 1988मा चाहिँ तपाईँको चाइना, नेपाल र चाहिँ जापानको एउटा ट्रायल तपाईँको एभरेस्ट एक्सपिडिसन अर्गनाइज भयो। त्यो चाहिँ कस्तो भने नेपालबाट चाहिँ चढ्नेहरू चाहिँ एभरेस्टको समिट गरेर तिब्बतमा चाइनामा झर्ने, चाइनाबाट समिट गरेकोहरू नेपालमा चाहिँ झर्ने गरेर त्यो तपाईँको ट्राभर्स भन्ने एक्सपिडिसन पनि अर्गनाइज गरेको थियो। एउटा चाहिँ त्यो एउटा सम्बन्ध हाम्रो चाहिँ माउन्टेनियरिङ सेक्टरबाट त्यसरी सुरु भएको थियो। र त्यस्तै गरेर पछि हामीले चाहिँ 2005मा पनि एउटा हाम्रो चाहिँ सम्बन्धको लागि एउटा फ्रेन्डसिप एक्सपिडिसन अर्गनाइज भएको थियो। त्यो चाहिँ हाम्रो चाहिँ नि नेपाल छोयु हिमाल हाम्रो चाहिँ नि बोर्डरमा पर्छ, त्यो छोयुसँगैको चाहिँ एउटा हिमाल चाहिँ तपाईँको जोइन्ट एक्सपिडिसन चलाएको थियो, त्यो पनि सक्सेसफुल भएछ। अब त्यो हुँदाखेरि चाहिँ अब दुई चारवटा हामीले सम्झिनु पर्ने लायकको चाहिँ भन्ने कुरा चाहिँ 2015 सालमा चाहिँ हामी कहाँ यहाँ अर्थक्वेक भयो। अर्थक्वेक हुँदाखेरि हाम्रो हिमालको चाहिँ धेरै एक्सपिडिसनहरू त बन्दै हुनुपर्ने भयो, सबै चाहिँ एबन्डनै गरेर निस्किनु पर्ने भएको थियो। त्यस्तै खालको चाहिँ उता तिब्बतमा पनि एभरेस्ट, सिसापाङ्मा, छोयुमा पनि त्यो हिमालहरू सबै क्यान्सल गरेर चाहिँ अलि अल्पत्र परेर बसिरहेको चाहिँ स्थिति थियो हाम्रो क्लाइम्बर साथीहरू। र त्यसलाई चाहिँ के गरेको थियो भने हाम्रो चाहिँ त्यहाँको टिबेट स्पोर्ट ब्युरो भन्छ अहिले हामीले टिबेट स्पोर्ट, उहाँको चाहिँ त्यहाँको चाहिँ चेयरम्यान प्रेसिडेन्ट हाम्रो चाहिँ निमा छिरिङ भन्ने हुनुहुन्छ। उहाँले चाहिँ व्यक्तिगत इनिसिएसन लिएर सरकारसँग कोअर्डिनेट गरेर 207 जनालाई चाहिँ तपाईँको चाहिँ क्लाइम्बर्सहरूलाई तपाईँको त्यो बेला रेस्क्यु गरेर पठाउने व्यवस्था पनि भयो। त्यो चाहिँ 2015। अनि त्यसपछि अब हाम्रो कन्ट्रिब्युसन चाहिँ अलिअलि छ, तपाईँले सम्झिनु भयो होला कि भनेर भनेको थिएँ। के हो भन्दाखेरि हामी त हिमाल एक्सपिडिसन चल्न थालेको हाम्रो 50-60 वर्षै भइसक्यो नेपालमा।
उहाँहरू त अलिक नयाँ हुनुहुन्थ्यो। हिमाल पनि उहाँहरूको खोलेको पनि भर्खरै हालसालै हो, 15-20 वर्ष जति भयो एक्सपिडिसनको हिसाबमा। त्यति बेला चाहिँ अनि उहाँहरूलाई हामीले 20-30 वर्षै भयो होला, तर त्यति बेला चाहिँ के गर्थ्यो भने अब हामीले चाहिँ एक्सपिडिसन यसरी जमाउनु पर्छ भनेर हामीले नेपालबाट उहाँहरूलाई चाहिँ हाम्रो आइडियाहरू एक्सचेन्ज गर्थे, क्लाइम्बर्सहरू हामीले पठाइदिन्थे। र त्यहाँ त्यति मात्रै नभइकन नेपाल अलरेडी चाहिँ एकदमै धेरै हिमालहरू चाहिँ हामीले प्रमोट गरिसकेका हुँदैन, हामी कहाँ यहाँ आइसकेको चाहिँ कस्टमरलाई हामीले चाइनामा पठाउने काम पनि गर्यौँ र हाम्रो तर्फबाट पनि त्यस्तो किसिमको चाहिँ कन्ट्रिब्युसनहरू त्यो पनि भएछ भनेर हामीले चाहिँ त्यो एउटा पहिला भएको चाहिँ कुराहरू यसो सेयर गर्ने कुरा पनि भयो। र अब यो भइसकेपछि अब हामी नेक्स्ट इयर चाहिँ नेक्स्ट इयर चाहिँ हामीले अर्को साल चाहिँ हामी राम्रोसँग चाहिँ तपाईँको चाहिँ एउटा 70 वर्षको ओकेसनमा एउटा राम्रो एक्सपिडिसन एउटा अर्गनाइज गरौँ भन्ने एउटा सहमति पनि भएछ। त्यसमा चाहिँ अब हामी नेपालको तर्फबाट र उता हाम्रो चाहिँ चिनको तर्फबाट चाहिँ तपाईँको एउटा गरेर एउटा चाहिँ फ्रेन्डसिप एक्सपिडिसन अर्गनाइज गरौँ भन्ने किसिमको कुरा पनि गरेको छ। र यसकै लागि चाहिँ अब के भने अब उता त जुन चाहिँ यो अहिले सिचान भन्ने चाहिँ कस्तो भने पहिला चाहिँ हामीले टिबेट भन्थ्यो, अटोनोमस रिजन भन्थ्यो, अहिले उहाँहरूले चाहिँ सिजाङ भन्दैछ क्या, तपाईँको सिजाङ त्यो अटोनोमस रिजन भन्दैछ। अनि त्यहाँको चाहिँ त्यो अटोनोमस रिजनको चाहिँ नि प्रमुख र त्यहाँको उहाँ नै हुनुहुन्थ्यो हाम्रो चाहिँ एग्रिमेन्ट गर्दाखेरि। त्यहाँको चाहिँ सिएमए भन्छ, चाइना माउन्टेनियरिङ एसोसिएसन, त्यो चाहिँ बेजिङमा भएको संस्था हो र उहाँको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। डिपार्टमेन्ट अफ टुरिज्म र माउन्टेन सेसन कल्चरको चाहिँ डाइरेक्टर साहब हुनुहुन्थ्यो, पार्टीका चाहिँ लिडर हुनुहुन्थ्यो। उहाँहरूको विटनेसमा हाम्रो चाहिँ स्पोर्ट ब्युरोको चाहिँ अध्यक्ष निमा छिरेर हाम्रो चाहिँ बिचमा यो भएको हो। र अब यो यसलाई चाहिँ अब हामीले उहाँहरूको तर्फबाट चाहिँ त्यो भनेको अब हामीले चाहिँ के गर्नु छ भने योभन्दा अगाडि चाहिँ China Nepal Tourism Coordination Committee भन्ने एउटा कमिटी पनि थियो। हाम्रो मान्छेहरू उता तिब्बतमा जाने अथवा चाहिँ नि फेरि उहाँको मान्छेहरू चाहिँ यहाँ हाम्रो नेपालमा भिजिट गरेर हामीले एक्सचेन्ज कार्यक्रमहरू गर्थ्यौँ। तर कोभिडको 2019 पछि चाहिँ यो सबै कुरालाई तपाईँको पेन्डिङ भएछ, यो अगाडि बढाएको छैन। यसलाई पनि हामी अगाडि चाहिँ नि त्यो कन्टिन्यू गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेको छौँ। यसको अर्थ चाहिँ दुईवटा, एउटा चाहिँ हाम्रो हिमालहरू धेरै साझा छन्, कतिवटा चाहिँ अब हिमालका चाहिँ बोर्डरहरू उहाँहरूसँग नजिक छन्। अब उहाँहरूको चाहिँ फेरि पपुलेसन पनि ठुलो छन्, माउन्टेनियरिङमा चाहिँ इन्ट्रेस्ट पनि ठुलो, मार्केटको हिसाबले पनि हामी अलिक ठुलो भएको यति एउटा गरेको थिएँ। अब यो चाहिँ एउटा इनिसिएसन भयो। अब यसलाई इम्प्लिमेन्ट गर्नलाई हामीलाई गभर्मेन्टको सपोर्ट पनि चाहिन्छ, हामीलाई चाहिँ सबै तपाईँहरू सबैको सपोर्ट चाहिन्छ र यसलाई अलिक जचाउनलाई सपोर्ट चाहिन्छ भनेर आज चाहिँ एउटा यो प्रेस कन्फरेन्स पनि गरिहालौँ न।